वर्षको नेपाल अहिले परिवर्तन भएछ, यो परिवर्तन होइन। तपाईँले एक्सेस पाएछ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसकै लागि हो। हाम्रो पत्रकार साथीहरू त हस्पिटलमै हुनुहुन्छ एकजना है, त्यही भएर होइन पाउनुपर्छ आनन्द।
एउटा दुईटा प्रश्न छ।
ल सोध्नुहोस् ल हजुर।
तपाईँले ठुलो परिवर्तन भयो भन्नुभयो, आज मात्रै एक दिन हुँदैछ प्रधानमन्त्रीले पदभार गर्नुभएको, कति ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ, त्यो भोलिका कुरा हुन्, अहिले नै भन्ने कुरा भएन। र अर्को कुरा, 51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई? तपाईँले कसरी गर्नुहुन्छ?
कहाँसम्म पुगेछ हजुर भन्नु? कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
केही पनि हुँदैन। 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन्।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौँ, घरबाट बाहिर निस्किन दिन्नौँ। म निस्किँदैन, होइन, मार्दैन। एकछिन यसको सल्युसन छ गाइज,
तपाईँहरूले
तपाईँ नै आउनु हौ यहाँ, तपाईँ आउनु। होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त।
ड्रास्टिक चेन्ज कहाँनिर भयो?
त्यो ड्रास्टिक चेन्ज चाहिँ तपाईँको
ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल। कुनै एउटा
अहिले यस्तो गर्नुहोस्,
73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुन्छ?
होइन, यस्तो गर्नुहोस् तपाईँ, होइन, यस्तो गर्नुहोस्।
70 वर्षको
80 वर्षको नेपाल अहिले परिवर्तन भएछ, यो परिवर्तन होइन। तपाईँले एक्सेस पाएछ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसकै लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले। हामीहरू सबैजना मिलेर परिवर्तन गरेको यो होइन, भन्नुहोस् न। एकैछिन, होइन, सुन्नुहोस् न, आगो लागि हामीले गरेको, सुन्नुहोस्, अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन, सुरुवातै हो, सुरुवातै हो हजुर। होइन, म रिसाएको छुइनँ कि, म रिसाएको छैन।
किनदेखि हामी
छैन,
हाम्रो पीडितको कुरा गरेर
होइन, थर्काएको होइन
माहौल ठिक छैन।
दाजु, दाजु,
एकदम नम्र हुनुहोस्, नम्र हुनुहोस्, नम्र हुनुहोस् दाजु। अहिले के नबोल्नु, अहिले के नबोल्नु, अहिले के नबोल्नु, सकौँ, यो अहिले के नबोल्नु, म छुट्याउँछु भन्नु, म छुट्याउँछु भन्नु।
होइन, होइन, प्रेसको ठुलो होइन, सुन्नु, प्रेसको तपाईँको धेरै होइन दाजु, तपाईँ त मेरो दाजु हो नि त यार, तपाईँले मलाई हर्काइराख्नु भएको छ, केही पनि हुन्न दाजु।
तपाईँहरूले गर्दा हल्ला भइरहेको क्या? तपाईँहरू उता बस्नु,
सकाइदिनु हजुर।
ए साथीहरू,
सबैलाई बाहिर निकालिदिनु।
साथीहरू, हेलो साथीहरू,